नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसीको बर्खास्ती प्रकरणले ठूलो प्रभाव पारेन भने आगामी साताको बिहिबारसम्म नेपाल राष्ट्र बैंकले नयाँ गभर्नर पाउनेछ। प्रधानमन्त्री कार्यालय स्थित उच्च स्रोतहरूको अनुसार प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवाबीच गभर्नरको विषयमा उच्च स्तरीय सहमति भइसकेको र यो प्रक्रियालाई अर्को साताको बिहिबारसम्म टुङ्गो लगाइनेछ। नेपाल राष्ट्र बैंकको गभर्नरको रूपमा कसलाई अगाडि बढाउने भन्ने विषयमा ओली र देउवाबीच सोमबार साँझ उच्च स्तरको सहमति भइसकेको छ। कुलमानलाई हटाएर विद्युत प्राधिकरणमा ओलीका सालो नाता पर्ने हितेन्द्र देव शाक्यलाई ल्याउने विषयमा देउवाले समर्थन गरेपछि कांग्रेसको भागमा गभर्नर परेको हो। स्रोतहरूको दाबीलाई आधार मान्ने हो र नेताहरू बीचको उच्च स्तरको सहमतिमा कुनै नाटकीय परिवर्तन भएन भने राष्ट्र बैंकको आगामी गभर्नरको रूपमा वरिष्ठ बैंकर तथा राष्ट्र बैंकका पूर्व क्याडर ज्ञानेन्द्र प्रसाद ढुङ्गाना आउने प्रबल सम्भावना छ। यही सम्भावना बुझेका ढुङ्गानाले आइतबारको मिति राखेर प्रमुख कार्यकारी अधिकृतको रूपमा कार्यरत नबिल बैंकबाट राजीनामा दिइसकेका छन्। निकै चतुर बैंकर समेत रहेका ढुङ्गानाले कुनै संकेत नभई टप पोजिसनमा रहेको बैंकको सीईओ पद नत्यागेको उच्च स्रोतको भनाइ छ। देउबा र ओलीबीच सम्भावित गभर्नरको विषयमा सहमति भएकै कारण सोमबार साँझ बसेको मन्त्री परिषद बैठकले गभर्नर सिफारिस समितिको विषयमा औपचारिक निर्णय गरेको थियो। 3 सदस्यीय समिति यसअघि नै टुङ्गो लागिसकेको भए पनि कांग्रेसका मन्त्रीले होल्ड गर्दा औपचारिकता पाउन सकेको थिएन। अब सिफारिस तथा छनौट समितिले गभर्नर छनौटको आवश्यक प्रक्रिया आज या भोलिदेखि नै सुरु गर्नेछ। सबै काम तीव्र गतिमा अगाडि बढाई आगामी साताको बिहिबारसम्ममा गभर्नर नियुक्त गर्ने गरी तयारी भइरहेको स्रोतहरूले दावी गरेका छन्। राष्ट्र बैंकका वर्तमान गभर्नर महाप्रसाद अधिकारीको 5 वर्षे कार्यकाल यही चैत 25 गतेदेखि सकिँदैछ।